महत्त्वपूर्ण दिन होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
म त एकदम खुसी छु है। अब यो क्षण भनेको मेरो लागि त एकदम अमूल्य नै हो भनौँ।
अब यो हजुर,
आज बिहे भएको।
आज एकदम फरक देखियो
एकदम आज अर्कै देखिया छ बुहारी।
मैले त खासै मेकअप नगरे कि राम्रो लाग्छ, आज अलि फरक देखाएको छु।
त्यति मात्रै होइन,
सामान्य मसँग त सिन्दुर किन्ने बाहेक अरू पैसा थिएन सर त्यति बेला। त्यो अवस्थामा बिहे गरेको थिएँ, बिहे गरेको होइन। अहिले जे होस् राम्रो भइरहेछ, सबैको कृपाले राम्रो भइरहेछ।
मलाई त्यो सुन्दा पनि आँखा रसायो। एउटा सिन्दुर किन्ने पैसा हुँदा थिएन भोजराज थापाको विवाहमा। हेर्नुहोस् त, विवाह गर्दा भोजराज थापाको न नाम थियो न भोजराज थापासँग दाम नै थियो।
हजुर,
सायद एउटा विद्यार्थी जीवनमै वैवाहिक यो सम्बन्धमा बाँधिनु भयो, दाम्पत्य जीवनमा बाँधिनु भयो। विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेम विवाह कि त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो। अनि विवाह चाहिँ एकदमै के भन सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेको छ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर,
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो पुरै छाडिदिन्थ्यो त, त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन। अब साडी पनि एकदमै सिम्पल किसिमको होइन, त्यो पनि मैले मसँग पैसा नभएको कारणले दिदीहरूले किनिदिनु भएको थियो होइन। अनि हजुर, अनि त्यसपछि घुम्टो पनि तपाईँ त्यो घुम्टोबाट पनि थाहा पाउनुहुन्छ होइन, तपाईँहरूको पालाकै होइन, तपाईँको बिहेको पालाको त्यो घुम्टो अहिले पनि देख्न सक्नुहुन्छ मेरो बिहेमा होइन।
शान्ति दिदीले हो? हजुर।
भनेपछि एकदमै त्यतिर
आजको यो सफलता के को कारणले हो? म त देख्छु बुहारी अमृता जब भोजराज थापाको श्रीमती बनेर आइन घरमा लक्ष्मीको स्वरूप धारण गरेर त्यसकै सफलता हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही नै हो सर। यसमा चाहिँ हरेक पतिको सफलतामा पत्नीको हात हुन्छ, उसको श्रीमतीको हात हुन्छ भनेर भनिन्छ नि। साँच्चीकै म यहाँ जुन अवस्थामा छु नि, श्रीमतीको माया र दर्शकहरूको माया हो भन्छु, श्रीमतीको साथ हो भन्छु होइन। हरेक कुराहरूमा साथ दिनुहुन्छ श्रीमतीले होइन। त्यो मेरो लागि चाहिँ एकदमै ठुलो
भोजराज थापा त एउटा पब्लिक फिगर भइसके, सेलिब्रिटी भइसके होइन। सेलिब्रिटीहरूको फेरि यो पारिवारिक जीवन अलिकति असहज अप्ठ्यारो पनि हुन्छ, तर आजै हामी खबरदारी गर्छौँ, बुहारीमाथि धोका नदिनु, बुहारीलाई माया गर्नु, सधैँ खुसी राख्नु है। त्यो एउटा कमिटमेन्ट पनि गर्नुपर्छ आज।
होइन। त्यो त कहिले पनि हुँदैन, त्यो हाम्रो तर्फबाट त्यस्तो हुँदैन सर।
हुँदैन है। अनि अमृता, भोजराजीले कतिको माया गर्नुहुन्छ? यो समयमा कतिको केयर गर्नुभयो, समय कतिको दिनुभयो?
भ्याएसम्म दिनुभएको छ उहाँले।
हजुर, हामीले एउटा भिडियो होइन, हामीले एउटा भिडियो देखाएको थियौँ कि बुहारी नर्विक अस्पतालको बेडमा हुँदै गर्दा भोजराजजी कल्पना बहिनीलाई लिनुको लागि बैतडी जानुभएको थियो।
मैले खासै दिन सकेको छैन सर तपाईँले। हजुर,
तपाईँले कसरी समय दिन सक्नुभयो भनेर भन्नु मिल्छ भोजराजजी? ए नानी पनि यहाँ आइपुग्नु भयो है, नानी आइपुग्नु, सुजाता।
नानी आएको छ बहिनी सुजाता बहिनी अस्ति मात्र डिस्चार्ज भएको होइन।
हजुर,
अब सबैले अब कसैले पनि त्यो होप गरेको थिएन क्या, बाँच्छ भनेर कसैले होप गरेको थिएन।
हो,
तर
डाक्टरले पनि के हो के हो भनेको थियो, तपाईँ हामी सबैजना गएका थियौँ है।
के हो यो दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज सुजाता नानु पक्का सुतेर उठाएको छिन्। ठिक छ नि अहिले? कतै दुख्या छ? छैन है, राम्रो छ है। खै त मलाई खुवाइदिएको यो। ल तिमीले खाने होइन? खान्छ? थोरै खाऊ, थोरै खाऊ, गुलियो मन पर्दैन हो।
ल ठिक छ,
अब भान्डी, मैले गर्ने कर्महरूमा यो तपाईँले देखिसक्नुभयो होइन।
अवश्य।
नानी सुजाता होइन, सुजाता जस्तै हजारौँ सुजाताको यसै गरी दिनदिनै उद्धार गर्न सकु होइन, त्यो क्षमता भगवान्ले मलाई प्रदान।
अझ यो दिनै नआओस्, कोही मान्छे पैसा नभएर उपचार गर्न नपाएर घरैमा थन्केको छ भन्ने दिन नआओस्, त्यसको सरकारले एउटा नीति बनाओस् र अन्त्य गरिदियोस् होइन।
हजुर,
भोजराज सर, जति बेला तपाईँले विवाह गर्नुभयो त्यति बेला तपाईँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्थ्यो र क्रिकेट खेल्नुहुन्थ्यो। जुन सपना तपाईँले त्यो सिन्दुर किन्ने पैसा थिएन भन्नुभयो, त्यही कारणले गर्दा पनि तपाईँको त्यो सपना पुरा हुन सकेन। कसरी सम्झिनुहुन्छ क्रिकेटलाई? अब आउने बच्चालाई चाहिँ क्रिकेट खेलाडी बनाउन चाहनुहुन्छ कि नै?
त्यो चाहिँ मैले सोचिरहेको छु।
आज फाइनल पनि हुँदैछ फेरि, तपाईँ कसको पक्षमा?
म खेल प्रेमी हो, एकदमै मनपर्छ। म आफै पनि खेल्थेँ र खेल्छु पनि अझै पनि। त्यो हिसाबले त्यो जीवन सरले भने अनुसारले त्यो चान्सेस पनि छ, छोरी जन्मे पनि छोरा जन्मे पनि त्यो चान्सेस छ।
आज फाइनल रहेछ, कसको पक्षमा? तपाईँ भारत कि दक्षिण अफ्रिका?
जसले जित्छ त्यसको पक्ष।
यो त भर्खर दही चिउरा खाएको दही चिउरा।
ल अब तपाईँहरू सबैजनालाई एकदमै खानपिन व्यवस्थित तरिकाले टक्क छ, मजाले बसेर खानुहोस् होइन, अनि नाचगान गरौँ, एकछिन रमाइलो गरौँ है।
हजुर हजुर,
सबैजनालाई पाइन्छ।
हामीले नाचेको हेर्न पाउँछौँ।
सबैजनालाई दुई चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ।
आज अर्कै देखिया छ बुवारी।
मैले त खासै मेकअप नगरे कि राम्रो लाग्छ, आज अलि फरक देखाएको छु।
त्यति मात्रै होइन, तपाईँहरूको विवाहको प्रसङ्ग पनि हामी खुसी साटासाट गरिराखेका छौँ।
हजुर हजुर
गरिब दुखीले सम्झने एउटा व्यक्ति भोजराज थापा हो यति बेला।
हजुर
अरू कसैले काम गरेन भन्छन्, सिंहदरबारले सहयोग गरेन, राहत दिएन हामीलाई, हामी अल्पत्र पर्यौँ भन्छन्, रुँदै तपाईँलाई फोन गर्छन्। तपाईँको फोनमा आजको दिनमा कति मिस कल छ, म त्यो एउटा दर्शकहरूलाई देखाउन चाहन्छु, प्लिज एकचोटि देखाइदिनुहोस्।
हुन्छ मोबाइल
किनकि फोन उठाइ साध्यै छैन, एउटा फोनमा कुरा गर्दै गर्दा तपाईँको 5वटा फोन आइसकेका हुन्छ त्यहाँ है।
मैले हजुर मेरो
आजको दिनमा कति छ? 1489 वटा मिस कल छ, उठाउन नपाएको फोन 1489।
हजुर
मेसेज कति छ?
मैले त्यो आजको दिन मैले उठाउन नसकेको 396वटा मेसेज छ।
300 भन्दा बढी छ है मेसेज, 396 मेसेज छ।
हजुर
यो मेसेज, यो फोन सिंहदरबारमा भएकाहरूलाई जानु पर्थ्यो, परराष्ट्र मन्त्रीलाई जानु पर्थ्यो, गृहमन्त्रीलाई जानु पर्थ्यो, प्रधानमन्त्रीलाई जानु पर्थ्यो, हेलो सरकारमा जानु पर्थ्यो, तर तपाईँकोमा आइराखेको छ है। मलाई यो सम्झिँदा पनि विडम्बनापूर्ण अवस्था लाग्छ कि मैले किन देखाउनु खोजेँ भने तपाईँ त एकजना पत्रकार हो, पत्रकारले सबथोक गर्ने भन्ने त हुँदैन, हेर्नुहोस्, निश्चित काम गर्ने हो, निश्चित जिम्मेवारी पुरा गर्ने हो होइन। त्यति हुँदा हुँदै पनि तपाईँमाथि जिम्मेवारी बढिराखेको छ। कहिले लास ल्याउने कुराहरू, गरिब दुखी रुँदै फोन गर्छन्, लास अलपत्र पर्यो भन्छन्, कहिले छोरी कुवेतमा बेचिएकी छिन्, हजुर काल कोठरीमा छिन्, उद्धार गरिदिनु पर्यो भन्दै फोन आउँछ, कहिले औषधि खान पाइन, उपचार गर्न पाइन।
हजुर
दुखीहरूले सम्झने एउटा ठाउँ भोजराज थापा बन्नु भएको छ क्या।
त्यो मेरो कर्मले गर्दा भएको छ होइन। ममा कुनै पनि किसिमको स्वार्थ छैन होइन। कसै को भिडियो देखाएर दर्शकहरूबाट पैसाहरू मात्र त्यो ल्याउँ भन्ने ममा छैन होइन। दर्शकहरूबाट कतैबाट सहयोग आएन भने बरु आफ्नै खल्तीबाट पनि दिउँ भन्ने चाहिँ मैले जहिले पनि गर्छु होइन।
हो
र मैले कसैको भिडियो बनाइसकेपछि त्यसको उद्धार नहुँदासम्म मलाई निद्रा लाग्दैन। त्यो तपाईँलाई पनि थाहा, सबैलाई थाहा होला पक्कै पनि होइन।
हो,
मैले जो कोहीको भिडियो ल्याउँछु उसलाई केही न केही रूपमा उद्धार हुन्छ नै, हुनुपर्छ नै भन्ने भएकै छ भन्ने।
भएकै छ अहिलेसम्म।
अब यो बहिनी सुजाता पनि यहीँ छिन् नि, तपाईँले देख्नु भएको छ, अस्पतालबाट डिस्चार्ज अस्ति भयो।
हो हो
बहिनीलाई मैले यहीँ राखेको छु, घरमै राखेको छु होइन। अनि अब धेरै व्यक्तिहरूलाई म एउटा पुल बनेर, माध्यम बनेर सहयोग भइरहेको छ। तर प्रत्यक्ष अझ सहयोग गर्ने त दर्शकहरू हो जस्तो लाग्छ, सहयोगी मनकारीहरू हो जस्तो लाग्छ।
हो, अवश्य।
किनभने मैले फेरि मैले भन्दैन कि मैले गर्दा नै उसको जिन्दगी बाँचेको म भन्दैन क्या, किन म एउटा माध्यम बने, तर दर्शकहरूले गर्दा चाहिँ उसको जिन्दगी बाँच्यो जो कोही।
होइन, तपाईँ नबोलिदिने हो भने दर्शकहरूले पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर तपाईँको बोलीलाई पनि यहाँ दुरुपयोग गरिराखिएका छन्। विभिन्न व्यक्तिले फेक आइडी बनाएर पैसा उठाउने, भोजराज थापालाई बदनाम गर्ने काम भइराखेका छन्। तपाईँ साइबर ब्युरो धाइराख्नु भएको छ, यो विषयमा पनि बताइदिनु न।
हजुर म अस्ति मात्रै मैले एउटा आइडी फेक आइडीबाट धेरैजना व्यक्तिहरूले मलाई त्यो पठाउनु भयो स्क्रिनसटहरू होइन, तपाईँलाई पठाएको यो पैसा तपाईँलाई पठाएको भनेर पठाएको त अन्त्य गएछ भनेर भन्नुभयो।
हजुर,
अनि मैले हेर्दै जाँदै क्रममा एकजना होइन, दुईजना होइन, धेरैजनाको मेरो फेक आइडी खोल्ने र सहयोगहरू, तपाईँलाई सिङ्गर बनाउँछु होइन, तपाईँलाई अब एउटा अवसर दिन्छु भन्दै विभिन्न बहानामा पैसा असुली गर्ने मैले त्यस्तो आइडीहरू पनि फेला पारेको छु र त्यो विरुद्ध कडा कारवाहीका लागि मैले साइबर ब्युरोमा निवेदन पनि दिइसकेको छु।
ल ल, तपाईँको यो अभियान निरन्तर जारी रहोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ।
बहिनी।
अलिकति।